बिस्तारै पुरै ध्यानपूर्वक राम्रो तरिकाले राम्रोसँग यसरी गाडी लाउनु पर्ने हुन्छ। पछाडि फेरि यो पेभर हो, पेभरमा लाउनु पर्ने हुन्छ गाडी ब्याक गरेर। अनि यो हाम्रो अस्फाल्टको सर, उहाँ सरले गराउनुहुन्छ अस्फाल्ट। उहाँकै अनुसारले सबै काम हुन्छ यहाँ यो कम्पनीमा। अहिले यो गेज भन्छ यसलाई, यो गेज नाप्ने काम गर्छ, कति माल जाँदैछ त्यो अनुसारले नाप्नुपर्ने हुन्छ। यसमा टोकेको हुन्छ, यति सेन्टी माल हाल्नुपर्ने हुन्छ, त्यो अनुसारले यसमा मार्क लागेको हुन्छ, त्यो अनुसारले हुन्छ। फेरि अर्को गाडी पनि ल्यान्ड भइसक्यो। यसरी फेरि कुन ठाउँमा कस्तो रफ छ त्यो अनुसारले रफमा फेरि छिर्किनु पर्ने हुन्छ। रोलर कुदाई एकचोटि कुदाइसकेपछि त्यसपछि कुन ठाउँमा रफ देखिन्छ, एकचोटि यसरी रोलर कुदाइसकेपछि त्यसपछि कुन ठाउँमा कस्तो रफ देखिन्छ त्यो अनुसारले फेरि छिर्किनु पर्ने हुन्छ। अनि यसरी रोलिङ सोलिङ गर्दै सबै ल्याउनु पर्ने हुन्छ राम्रो तरिकाले। हाम्रो साथीहरू सबैजना गर्दै हुनुहुन्छ काम मजाले। अर्को गाडी पनि खाली भइसक्यो, अब लास्ट लास्ट पोजिसनमा छ। हालिसकेपछि यसरी रोलिङ गर्नुपर्ने हुन्छ। अब हेर्नु, यो अस्फाल्ट हो, अस्फाल्टमा अलि राम्रो फिनिसिङ ल्याउनुपर्छ, त्यो अनुसारले काम गर्नुपर्छ, राम्रो फिनिसिङ ल्याउनुपर्छ। पछाडि यहाँ हाम्रो साथीहरू हुनुहुन्छ, सबैजना माल छिर्किँदै हुनुहुन्छ। फिनिसिङ त राम्रो ल्याउनुपर्छ, रोलिङ यसरी गर्नुपर्ने हुन्छ। लास्टमा माल हालिसकेपछि त्यसपछि यो चिल्लो बनाउने काम गर्छ, यो पिचलाई चिल्लो बनाउने काम गर्छ। यसको काम त्यही हो, चिल्लो बनाउने राम्रो तरिकाले।